हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई पहिला नै हाम्रो 75औँ गणतन्त्र दिवसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। आज चाहिँ यो हाम्रो 75 गणतन्त्र दिवस चाहिँ होल इन्डियामा नै, पुरै देशमा नै एउटा अमृत दिवसको रूपमा चाहिँ है मनाइँदैछ। जसमा चाहिँ प्रत्येक घरमा नै यसरी प्रत्येक एउटा घरमा नै फ्ल्यागहरू लाउनु भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, श्री नरेन्द्र मोदीज्यूले है। र यही के अरे इन्डिपेन्डेन्स डेको, यो 75औँ इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा चाहिँ हामीले, म र मेरो दिदीले चाहिँ एउटा सानो डान्स चाहिँ, नृत्य चाहिँ तपाईँहरूको सामु चाहिँ अब राखेको छौँ है। तपाईँहरूलाई के कस्तो लाग्छ हेरिदिनुहोस्, हेरिदिएर चाहिँ प्रतिक्रिया जनाइदिनुहोस् है। नबिर्सी हेरिदिनुहोस्, हाम्रो डान्स चाहिँ कस्तो छ, के छ भनिदिनु होला।
लब पे आती है दुआ बन के तमन्ना मेरी, ज़िंदगी शम्मा की सूरत हो खुदाया मेरी। ऐ वतन, वतन मेरे आबाद रहे तू, ऐ वतन, वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूँ जहाँ में याद रहे तू, मैं जहाँ रहूँ जहाँ में याद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन। तू ही मेरी मंजिल है, पहचान तुझी से, तू ही मेरी मंजिल है, पहचान तुझी से। पहुँचूँ मैं जहाँ पर मेरी बुनियाद रहे तू, पहुँचूँ मैं जहाँ पर मेरी बुनियाद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन। तुझ पे कोई गम की आँच आने नहीं दूँ, तुझ पे कोई गम की आँच आने नहीं दूँ। कुर्बान मेरी जान तुझ पे शाद रहे तू, कुर्बान मेरी जान तुझ पे शाद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन, ऐ वतन, वतन मेरे आबाद रहे तू, ऐ वतन, वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूँ जहाँ में याद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन।
र साथीहरू, I hope है तपाईँहरूलाई यो हाम्रो डान्स कस्तो लाग्यो, के लाग्यो, आशा गर्छु कि मन पर्यो होला भनेर है। अन्त तपाईँहरूलाई अब आज हामीले जुन 15 अगस्तको दिन हामीले नृत्य प्रस्तुत गरेको थियौँ, आशा छ राम्रै लाग्यो होला भनेर है। अन्त अब तपाईँहरूलाई सबैलाई है थाहा भएकै कुरा हो, हामीले चाहिँ यो अब आजादी इन्डिपेन्डेन्स डे चाहिँ किन मनाउँछौँ भनेर है। यदि म यसको बारेमा चाहिँ म तपाईँहरूलाई एउटा छोटो अब सानो उयस चाहिँ भन्न चाहन्छु। जो अहिले हाम्रो फिलहाल जो भारत देश हाम्रो होल इन्डियामा आज चाहिँ सबैजना नै यो 75 इन्डिपेन्डेन्स डे जसलाई चाहिँ अमृत दिवसको रूपमा मनाउनु भनेर भनेको छ है। सबैजना एकजुट भएर चाहिँ सबैले नै मनाउँदैछ र यहाँ पनि देख्न सक्नुहुन्छ प्रत्येक घरमा नै, प्रत्येक बिल्डिङमा नै है उयो हाम्रो यहाँनिर इन्डियाको फ्ल्यागहरू लगाइरहेको छ। अन्त र आज यता हाम्रो सलुवातिर सबैतिर नै, दार्जिलिङ भयो, सलुवा सबैतिर नै आज चाहिँ यो इन्डिपेन्डेन्स डे चाहिँ अब पालन गरिँदैछ, एकदम भव्य रूपमा मनाइँदैछ है।
अन्त र यो आजादी पाउनुको लागि चाहिँ हामीले अब त्यसै हामीले पाएको होइन। यसमा चाहिँ हाम्रो धेरै नेताहरू भयो, स्वतन्त्र सङ्ग्रामी, उहाँहरूको त्याग बलिदानले गर्दाखेरि चाहिँ हामीले आज जुन आजादी पाएको छौँ है, त्यो चाहिँ अब उहाँहरूले गर्दा नै पाएको हो। र 1947मा चाहिँ जसमा चाहिँ इन्डिया स्वतन्त्र भएर चाहिँ आज एउटा मजबुत, एउटा स्वतन्त्र ब्रिटिसहरूद्वारा चाहिँ है हामीले आजादी पाएको थियौँ। अन्त यसमा आजादीमा चाहिँ जस्तै भयो हाम्रो नेताहरू महात्मा गान्धीज्यू, सुभाष चन्द्र बोस, बाल गङ्गाधर तिलक है, अन्त खुदिराम बोस, उहाँहरूको अगम्य सङ्घर्ष र उयसले गर्दाखेरि चाहिँ आज हामी यहाँ हाम्रो देश चाहिँ विश्वमा नै एउटा शक्तिशाली देशको रूपमा चाहिँ खडा छ। उहाँहरूको त्याग र बलिदानले गर्दाखेरि नै आज चाहिँ हामी यहाँनिर यो स्वतन्त्र, यो आजादी चाहिँ पाउन सकेको हो। तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। महात्मा गान्धीज्यू जसले अहिंसाको बाटो अप्नाउनु भएको थियो है, उहाँहरूको अगम्य प्रयास, सुभाष चन्द्रज्यूको अगम्य प्रयास, सङ्ग्रामहरूले गर्दाखेरि चाहिँ आज हामीले यो दिवस चाहिँ मनाउनु पाइरहेको छौँ। अन्त र यसलाई चाहिँ हामीले त्यसै व्यर्थ र उयो चाहिँ फाल्नु चाहिँ हुँदैन होइन, उयो चाहिँ गर्नु हुँदैन। आज सबैतिर नै एकदमै राम्रोसँगले मनाइँदैछ। अब हिस्ट्री त तपाईँहरूलाई थाहा नै छ है। र उहाँहरूको लागि चाहिँ म एउटा उयो, के भन्छ, भन्नु चाहन्छु। जय हिन्द, जय भारत। धन्यवाद।
उता जाँदो रहेछ।
यसरी आउनुपर्छ, पछि जाउँ।
वान।
त्यो त भएको छ।
यो छोड्दे, छ, यो छ, छोड्दे। नेक्स्ट स्टेपको लागि रेडी बस है। भएन, भएन। अगाडिबाट, अलिक अगाडि, अलिक अगाडि।